नेकपा एमालेको तर्फबाट कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 को दुईतर्फ उम्मेदवार रहनुभएका सुरेन्द्र बिष्टसँग हामी कुरा गर्छौँ। उहाँहरूका एजेन्डाहरू के छन् र उहाँको उम्मेदवार किन हो भन्ने विषयमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको एजेन्डाहरू के छन्?
पहिलो कुरा त हामीले 62-63 सालको जनआन्दोलन गऱ्यौँ र जनआन्दोलनमा प्रमुख मुद्दा के थियो त भन्दा यो मुलुकमा एकात्मक शासन प्रणाली होइन, राजतन्त्रात्मक प्रणाली होइन, यसमा सङ्घीय शासन प्रणाली हुनुपर्छ र गणतन्त्रसहितको नेपालको जुन हामीले एजेन्डा उठाएका थियौँ त्यो 62-63को जनआन्दोलनबाट प्राप्त भयो र नयाँ संविधान जारी भयो र नयाँ संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भइसके पछाडि तीन तहको सरकारको व्यवस्था भयो र तीन तहको सरकार अन्तर्गतका पहिलो स्थानीय तहको स्थानीय सरकारको मा जाने जनप्रतिनिधिहरूको निर्वाचन भयो र दोस्रो पटक पनि सम्पन्न भइसकेको छ। हामी जसरी सङ्घ र प्रदेशको सन्दर्भमा दोस्रो पटक को निर्वाचनका बिचमा हामी प्रतिस्पर्धामा छौँ। मङ्सिर 4 गते सम्पन्न हुँदैछ र अहिले बिचमा एउटा चर्चा चलिरहेको छ कि मुलुकमा सङ्घीयता आवश्यक होइन हो कि होइन, त्यो बहस चलिरहेको छ। त्यस कारणले त्यो बहस किन चल्यो भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्नु जरुरी छ। कुनै पनि शासन व्यवस्था 5 वर्षको लागि परीक्षणको व्यवस्था होइन कि सङ्घीय शासन प्रणाली के असफल भयो त होइन। सङ्घीय शासन प्रणालीका निम्ति सयौँ सयौँ शहीदहरूले आफ्नो ज्यानको आहुति दिनुभएको छ, हजारौँ हजार अङ्गभङ्ग हुनुभएको छ, लाखौँको सङ्ख्यामा हामी आन्दोलनमा थियौँ, हामी सबैले प्रतिबद्धता पनि गऱ्यौँ। के भन्ने त एकात्मक राज्य प्रणालीबाट हुँदैन, सङ्घीय शासन प्रणालीबाट राजनीतिक व्यवस्थामा नयाँ प्रणाली ल्यायो भने दिगो विकास हुन्छ, समृद्धि नेपाललाई समृद्धि बनाउन सकिन्छ। हामी शान्ति नेपालका निम्ति जसरी परिकल्पना गरेका, सुखी नेपालीको निम्ति जुन वचनबद्धता व्यक्त गरेका थियौँ, त्यो वचनबद्धताका निम्ति शासन व्यवस्थाको जुन हामीले सङ्घीय शासन व्यवस्थाको जुन परिकल्पना मात्र गरेनौँ र व्यवहार त त्यसलाई कार्यान्वयन गर्नका निम्ति हामी अगाडि बढ्यौँ। अहिले यो प्रश्नको जवाब दिनु छ। मैले के आग्रह गर्नु खोजेको भने कि कुनै पनि राजनीतिक प्रणाली 2 वर्ष, 4 वर्ष, 5 वर्षमा परीक्षण हुनु हुँदैन, तर त्यसका केही कमजोरी हुन सक्छन् र खास गरी सङ्घीय शासन प्रणाली गर्ने प्रदेश सरकार सञ्चालन गर्ने कुरा र प्रदेशमा जाने जनप्रतिनिधिहरूका तर्फबाट जुन किसिमको दीर्घकालीन योजनासहित दिगो विकासको सहित जान सकिन्थ्यो, त्यहाँ रहेका प्राकृतिक स्रोत साधनलाई परिचालित गरेर आन्तरिक राजस्वहरू सङ्कलन गर्दै आफ्नो स्रोत र क्षमता सहितको जुन यहाँ सुदूरपश्चिम, म सुदूरपश्चिम प्रदेशकै सन्दर्भमा कुरा गर्छु, सुदूरपश्चिमवासीहरू तमाम क्षमतावान व्यक्तित्वहरू हुनुहुन्छ, नलेज धेरै छ, तर त्यो उहाँहरूसँग भएको क्षमता योग्यतालाई हामीले प्रदेशको समृद्धि विकासमा लाउन सक्यौँ कि सकेनौँ, समीक्षा त्यो हुनसक्छ र त्यस कारण सहकार्य गरेर थुप्रै विकास निर्माणका कामहरू अगाडि बढाउन सकिन्थ्यो। त्यस कारण प्रदेशप्रति या सङ्घीयताप्रति जुन जनभावनामा आइरहेको जुन एक किसिमको छलफल निराशा छ, त्यसलाई हटाउनका निम्ति पहिलो प्रतिबद्धता हाम्रो त्यो छ। एउटा नमुना प्रदेश बनाउँछौँ, सुन्दर सुदूरपश्चिम बनाउँछौँ। सुन्दर सुदूरपश्चिम बनाउनका निम्ति योजना भिजनसहित, दीर्घकालीन योजना भिजनसहितको नेतृत्वले त्यसमा सुदूरपश्चिम सरकार सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले नेकपा एमालेको तर्फबाट मलाई क्षेत्र नम्बर 3 को 2 जसरी ख भन्ने पनि चलन छ, त्यसमा उम्मेदवारी बनाएको छ। मङ्सिर 4 गते हामी निर्वाचनको मतदानको लागि आग्रह गरिरहेका छौँ र यहाँका मतदाताहरू सबैले हामीलाई विश्वास गरिरहेका छन्, हामी जित्छौँ भन्ने कुरामा ढुक्क छौँ।
तपाईँले एउटा कुरा गर्नुभयो, एमाले चाहिँ राजतन्त्रका पक्षमा होइन भनेर भन्नुभयो, तर अहिले चाहिँ तपाईँहरूले उम्मेदवारी दिँदा प्रदेशमा चाहिँ तपाईँहरूले गठबन्धन गर्नुभयो, त्यो विपरीत ध्रुव होइन र?
हो, तालमेल गरेका छौँ। म भन्छ तालमेल गरेका छौँ, गठबन्धन होइन, विपरीत होइन, विपरीत होइन। किन होइन भने हामी पार्टी एकता गरिरहेका छैनौँ। पार्टी एकता गर्नका निम्ति सिद्धान्त, नीति, कार्यक्रम र विचार मिल्नुपर्छ। हाम्रो नीति कार्यक्रम विचार आफ्नो छ। हामी साम्यवादमा विश्वास गर्छौँ, हामी समाजवादी राज्य प्रणाली सञ्चालन गर्न चाहन्छौँ, समतामूलक समाज निर्माण गर्न चाहन्छौँ र जहाँ सबै विभेद हुँदैन, जहाँ शोषण हुँदैन, जहाँ गरिबी हुँदैन, जहाँ सबैको पहुँच हुन्छ, केही निश्चित मान्छेहरूको मात्रै पहुँच होइन, सबै ठाउँमा सर्वहारा वर्गको नेतृत्व हुन्छ, गरिबको नेतृत्व हुन्छ, दलितको नेतृत्व हुन्छ, आदिवासी जनजातिको नेतृत्व हुन्छ, ज्येष्ठ नागरिकहरूको सम्मान हुन्छ, एकल महिलाहरूको सम्मान हुन्छ। त्यसै गरी अल्प खास गरी जो फरक क्षमताका भन्ने गर्छौँ, जसलाई अपाङ्ग पनि भन्ने चलन छ, उहाँहरूको सम्मान हुन्छ, उहाँहरूले एउटा सम्मान्य जिन्दगी र सुरक्षित जिन्दगी बिताउनु पर्ने वातावरण हुन्छ। त्यस कारण समतामूलक समाज निर्माण गर्ने हाम्रो परिकल्पना छ, त्यो ध्येयका साथ हामी लागिरहेका छौँ। त्यसका निम्ति हामी राष्ट्रिय पुँजी निर्माण गर्छौँ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्छौँ, त्यो हाम्रो लक्ष्य हो। तर जहाँ चुनावी कुरा गर्नुभयो, यहाँले चुनावी तालमेलको कुरा भयो अनि विपरीत भयो भन्ने कुरा छ। हामी निर्वाचनका बेला खास गरी संसदीय प्रतिस्पर्धा गर्दाखेरि यी हुने निर्वाचनमा बढी चर्चा हुन्छ। हामी विद्यालय व्यवस्थापन समिति बनाउँदाखेरि पनि तालमेल गर्छौँ त। हामी कुनै ठाउँमा कुलोको समिति बनाउँदैन त निषेध त हामी राप्रपाको विचार बोक्नेलाई निषेध गरेका छौँ समाजमा, छैन।
खास गरी
त्यस कारण यो निर्वाचनमा खास गरी कञ्चनपुर जिल्ला र त्यसमा पनि विशेषतः क्षेत्र नम्बर 3 का सन्दर्भमा तालमेल भएको छ। तालमेलमा के हो भने हामीले पनि मतदान गर्ने कुरा हो, हाम्रा कार्यकर्ता नेता हाम्रा समर्थकलाई गर्छौँ, उहाँहरूले पनि हामीलाई मतदान गर्ने कुरा, आफ्ना समर्थक शुभचिन्तक कुरा यो के हो त भन्ने परिणाम ल्याउनका निम्ति हुन्छ। र आज तपाईँलाई म भनौँ, हामी त एउटा राष्ट्रियताका निम्ति पनि साझा एजेन्डा छन्। राप्रपासँग राष्ट्रियताका सन्दर्भमा हाम्रो जनजीविकाका सवालमा कतिपय कुराहरू मिल्छन्, तर हिजो टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकिएकाहरूको पनि त तालमेल र गठबन्धन छ।
विपरीत ध्रुवका पार्टीहरूका बिचमा गठबन्धन भयो भन्ने आइरहेको थियो, तपाईँहरूका तर्फबाट पनि त्यो आएको छ तालमेल।
हाम्रो गठबन्धन तालमेल हो। उहाँहरूले पनि हामीलाई मतदान गर्नुहुन्छ, हामीले पनि गर्छौँ। निर्वाचन सकिन्छ, हामी हाम्रो योजनासहित अगाडि बढ्छौँ, उहाँहरू आफ्नो योजनासहित अगाडि बढ्छ। तर उहाँहरू त निर्वाचन पछाडि पनि कहिल्यै नछुट्टिने गरी वचनबद्धता गर्नुभएको छ नि त। उहाँले कहिल्यै नछुट्टिने गरी यो मुलुकमा नेकपा एमालेका विरुद्ध लाग्नका निम्ति कहिल्यै नछुट्टिने कसम खानु भएको छ। त्यो के हो?
तपाईँ चाहिँ मेयर पनि हुनुभयो, 5 वर्ष तपाईँले स्थानीय सरकार चलाउनु भयो। त्यसपछि तपाईँ चाहिँ यो क्षेत्रको अधिकांश भाग छोडेर अर्को पनि नगरपालिका समेट्ने गरी प्रदेशमा अर्को ठाउँमा जानुभयो।
मैले अघि कुरा के गरेँ? म सुदूरपश्चिमको कुरा गर्दैछु, सुन्दर पश्चिम बनाउने कुरा गर्दैछु। सुदूरपश्चिम प्रदेश वन जङ्गलमा धनी छ मुलुकका अरू प्रदेश सम्बन्धी, त्यो तथ्य तथ्याङ्कले बताउँछ। त्यसको सही सदुपयोग र त्यो परिचालन हुन सकेन। आज हामी पानीको हिसाबले, स्रोतको हिसाबले हामी धेरै ठुल्ठुला मेगा प्रोजेक्टहरू सञ्चालन गर्छौँ, हाइड्रो पावरहरू सञ्चालन गर्न सक्छौँ। पश्चिम सेतीका कुरा र कथा मात्रै भए व्यवहारमा कार्यान्वयन भएन। पर्यटनका कुराको कुराकानी गर्दाखेरि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनियो मात्र अन्तर्राष्ट्रियकरण गर्न सकेन, बाहिरबाट पर्यटक ल्याउन सकिएन। हामी रामारोशनका कुरा गर्छौँ, हामी खप्तडका कुरा गर्छौँ, हामी धेरै कुरा मात्र गरिरहेका छौँ, त्यसका निम्ति दीर्घकालीन प्लान र योजना भएन। मैले आग्रह गर्न खोजेँ कि सुदूरपश्चिमलाई सुन्दर प्रदेश बनाउनका निम्ति त भीमदत्त नगरपालिकाका सबै वडा पनि आउँछन्, दोधारा चाँदनीका सबै वडा पनि आउँछन् नगरपालिकाका। त्यस कारणले विकास समृद्धि जोड्ने कुरा हो। र मैले भीमदत्त नगरपालिकाको हिजो जनप्रतिनिधिका रूपमा काम गर्दाखेरि जुन विकास र समृद्धिका सम्भावना देखेका छौँ, हाम्रो टिमले जुन किसिमको काम र पूर्वाधारको काम अगाडि बढाएको छ, दिगो विकासका निम्ति कामहरू अगाडि सारेको छ, ती कुरा ऐतिहासिक छन्। धेरै कुराका निम्ति हामीले कार्य सम्पन्न गरेका छौँ। केही कुरा कामका अधुराहरू छन्, केही कामलाई फेरि हामीले सपना देखेका छौँ। सपना दिउँसो देखेका हौँ, राति सुतेर होइन, ती सपना 25 वर्षको योजना हाम्रो बनिएको छ। त्यस कारणले अहिले भीमदत्त नगरपालिकाका 7वटा वडा र दोधारा चाँदनी नगरपालिकाका 10वटा वडा छन्। त्यो 10वटा वडालाई समेत विकासको मूल धारमा जोड्नु जरुरी छ। त्यो नयाँ सहर बनाउने कुरा छ, त्यहाँका समृद्धि विकासको लागि अगाडि बढ्नु छ। त्यसमा प्रदेश सरकारमा हामी सामेल हुने कुरा, प्रदेश सरकार सञ्चालन गर्ने कुरा त केवल भीमदत्त नगरपालिकाको लागि मात्र होइन होला नि। त्यो त सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिमको लागि हो, त्यसमा पनि विशेष त कञ्चनपुर जिल्लाको लागि हुन्छ। कञ्चनपुर जिल्लामा 3 नम्बर क्षेत्रको निम्ति हुन्छ, त्यसमा दोधारा चाँदनी भीमदत्त नगरपालिकाको विकास र समृद्धि हुन्छ। यसमा ढुक्क रहनका निम्ति आग्रह गर्छु मैले। त्यो एउटा निर्वाचनको निम्ति प्रतिस्पर्धा गर्ने कुनै न कुनै निश्चित क्षेत्रमा त जानैपर्छ, तर पनि कञ्चनपुर जिल्ला, त्यसमा दोधारा चाँदनी म भीमदत्त नगरपालिकालाई बिर्सिएको छैन। अहिले पनि सम्झना, खल्ला मुसेटीका पीडा अझ पनि थाहा छन्। धेरै कुरा त हामीले कुरा गऱ्यौँ, तर अझै कामहरू बाँकी गर्नु छ। त्यस कारणले चाँदनीदेखि लिएर दोधारा चाँदनीका पनि समस्याहरू हामीलाई छन्। कुतिया कबर हिजो पुगेर आएको, कुतिया कबरका आफ्नै पीडा छन्, सुन्दरनगरका आफ्नै पीडा छन्, बडवाल टोलका आफ्नै पीडा छन्, आफ्नै चाँदनीका कतिपय क्षेत्रमा त्यहाँका जो बेरोजगार युवाहरूका मलाई त्यो पीडा थाहा छन्। त्यहाँका विद्यालयको कुरा छ, अहिले पनि भानु विद्या क्याम्पस, यो आङ्गिक क्याम्पस हुन सकेन सुदूरपश्चिम विश्वविद्यालयको। त्यस कारणले मैले कुनै क्षेत्र छोडेको छैन। त्यो क्षेत्रलाई सब जोडेर राम्रै त्यसको विश्वाससहित विकास गर्ने एउटा सपना मेरो पार्टी र मैले मेरा पार्टीका सहयोगी साथीले देख्नु भएको छ, त्यसलाई म पुरा गर्छु।
यो अधिकांश वडाहरू 13मा 12 वडा चाहिँ भीमदत्तकै पर्ने भयो हुनाले अर्को क्षेत्रमा तपाईँ त्यो क्षेत्रकै काम गरेर आउनुभयो, त्यहीँ मेयर हुनुहुन्थ्यो, अनि त्यो छोडेर अर्को धेरै भूभाग पर्ने ठाउँमा जानुभयो कि त्यो भएर
मैले छोड्दै छोडिनँ। दोधारा चाँदनीको जुन जग्गाको विकास र सम्भावना मैले देखेको छु, त्यहाँ कहिलेकाहीँ दोधारा चाँदनीका सन्दर्भमा अभाव मात्रै बनियो, अविकसित मात्रै बनियो, पीडा मात्रै कुराहरू लामो समय होइन, त्यहाँ सम्भावना छ। त्यो सम्भावनालाई ठिक ढङ्गले बुझेर विकास निर्माणको ठिक काम गर्नेको हिसाबले प्रदेश सरकारबाट जुन किसिमको योजना बन्नुपर्छ त्यो काहीँ काहीँ कमी रहेको मैले महसुस गरेँ। त्यस कारणले विकास र समृद्धि त्यहाँ सम्भावना छ। सम्भावना भएको ठाउँलाई विकास निर्माण गरेर दिगो विकास गरेर अगाडि बढाउने मलाई थाहा छ। त्यहाँको एसएसबी को जुन किसिमको ज्याजती हुन्छ, जुन त्यहाँका दोधारा चाँदनीको नगरवासीहरूका निम्ति जुन पीडा खेपिरहनु भएको छ, या नेपालमै आउँदा पनि दोधारा चाँदनीको नगरवासी यहाँ आउँदाखेरि यहाँ हुने उनीप्रति हुने व्यवहार त मैले देखिरहेको छु नि। त्यो व्यवहार म सामान्य एउटा नागरिकता बनाउनका निम्ति यहाँ दौड्नुपर्छ सदरमुकाममा, कि स्थानीय उसमा इलाका प्रशासन राख्न सकिँदैन? यस्ता थुप्रै विषयवस्तु भएको हुनाले त्यो दोधारा चाँदनीको विकासका तमाम सम्भावना छन्, त्यसको सबैसँग सहकार्य नेतृत्व गर्नुपर्ने बाँकी छ। त्यसका निम्ति म दोधारा चाँदनीबाट र भीमदत्त नगरपालिकाका निश्चित केही वडाबाट उम्मेदवारी मेरो पार्टीले मलाई अगाडि सारेको छ।
तपाईँले नेतृत्व गरेको अधिकांश भूभागमा तपाईँले पुनः उम्मेदवारी दिँदा तपाईँले गरेका विगतका कामहरूको पुनः परीक्षण हुन्थ्यो भन्ने हो कि यसरी तपाईँले चाहिँ ठाउँ छोड्नुभयो भने त्यही भएर हो हामीले।
मैले तपाईँलाई आग्रह गरेँ नि, दोधारा चाँदनीदेखि लिएर सूर्य हामी सुदूरपश्चिमबाट उदाउँदैछौँ। त्यस कारण दोधारा चाँदनी चाहिँ अन्तिम हाम्रो सीमासँग जोडिएको नगरपालिका हो, बोर्डर सिटी हो। त्यसबाट दोधारा चाँदनीको भूभाग जो छ त्यस पछाडि त भारतसँगको भूभागसँग जोडिएको छ, हामी सूर्य त्यहाँबाट उदाउँदैछौँ। र त्यसमा जुन नगरपालिकाको सन्दर्भमा कुराकानी गर्नुहुन्छ, म पहिलोपटक एकैपटक नगर प्रमुखमा निर्वाचित भीमदत्त नगरवासीहरूले गरे। त्यसको अल्पकालीन मध्यकालीन योजना थुप्रै काम सम्पन्न गरेका छौँ, थुप्रै कामहरू अझ अधुरा छन्, कामहरू अगाडि बढाइरहेका छन्। थुप्रै काम गर्नका निम्ति हामीले योजना बनाएको छौँ, 25 वर्षको योजना बनाएका छौँ, त्यो पुरा गर्छौँ। त्यो कसरी गर्छौँ भन्दा प्रदेश सरकारमा हाम्रो नेतृत्वमा सरकार बन्छ, नेकपा एमालेको नेतृत्वमा प्रदेश सरकार बन्छ र प्रदेश सरकारको स्रोत साधन परिचालन गर्ने र प्रदेश सरकारबाट बजेट विनियोजन गर्ने कुरामा दोधारा चाँदनी भीमदत्तका सबै वडाहरूमा हामी विकास निर्माण लान्छौँ। किनभने विकास निर्माण के हो भन्ने कुरा हामीले देखाएका छौँ। त्यस कारणले भीमदत्त नगरमा गरेको कामको सन्दर्भ जे छ त्यो वडामा वडावासीहरू जो छन्, जहाँ मेरो निर्वाचन क्षेत्र अहिले तत्काललाई परिरहेको छैन, त्यहाँका नगरवासीहरूले के बताउने छन् त भन्दाखेरि भीमदत्तमा हिजो नेतृत्व गर्दाखेरि जसरी विकास निर्माण सम्पन्न गरेको त्यसको नेतृत्व गरेको छ, त्यही हिसाबले त्यो ठाउँ पनि हुन्छ भनेर विश्वास दिलाउनका निम्ति अरू वडाका साथीहरू पनि, अरू वडाका वडावासीहरू पनि मेरो निर्वाचन क्षेत्रमा त्यो कुरालाई प्रचार प्रसार गर्नुहुन्छ र विश्वास दिलाउनका निम्ति जवानी बस्नुहुन्छ। मैले त्यो विश्वास लिएको छु।
तपाईँहरूले विगतमा पनि 70मा होइन 64मा पनि यिनी अहिले भनिरहेका अधिकांश एजेन्डाहरू शिक्षाका, स्वास्थ्यका, पर्यटनका कुरा होइन, तपाईँहरूले आमूल परिवर्तन गर्छौँ, हामी सिद्ध्याइदिन्छौँ भन्ने कुरा थियो।
शिक्षा परिवर्तन देख्नु होइन? मैले परिवर्तन होइन, तपाईँलाई म आमूल परिवर्तन, आमूल परिवर्तन 10 वर्षीय शिक्षा नीति, सुन्नु मेरो कुरा, 10 वर्षीय शिक्षा नीति बनाएको भीमदत्त नगरपालिकाले हो, सोध्न सक्नुहुन्छ।
तर पुनः
लामो समयसम्म दरबन्दी मिलान थिएन, दरबन्दी मिलान गर्ने पनि गरेको हाम्रो सुदूरपश्चिमभरि भन्छु मैले, भीमदत्त नगरपालिकाले हो। स्थानीय पाठ्यक्रम बनाउने मात्रै होइन, किताब छापेर स्थानीय पाठ्यक्रम लागू गर्ने को हो? भीमदत्त नगरपालिका हो। शिक्षा ऐन जारी गरेर नगरपालिकाले तमाम नगर क्षेत्रभित्रका विद्यालयको सुधार गर्ने, भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक सामग्री उपकरणदेखि उपलब्ध गराउनेदेखि लिएर त्यो गर्ने को भीमदत्त नगरपालिका हो। अनि सुदूरपश्चिममा मलाई बताइदिनुहोस् कि महाकाली बहुप्राविधिक विद्यालय जो प्राविधिक धारको विद्यालय सञ्चालन स्वयं नगरपालिकाले चलाउने कहीँ चलाएको छ? हामीले चलाएका छौँ। र जति पनि सामुदायिक विद्यालयहरू छन् त्यसमा प्राविधिक धारका कक्षा सञ्चालन गर्नका निम्ति पूर्वाधारका निम्ति भीमदत्त नगरपालिकाले बजेट विनियोजित गरेको कुरा, भीमदत्त नगरपालिकाले संस्थागत विद्यालयको विकास गर्नका निम्ति पनि त्यत्तिकै योगदानको कुरा यहाँले त्यो देख्न सक्नुहुन्छ। मैले आग्रह गरेँ, अहिले हिजो कति वडामा स्वास्थ्य केन्द्रहरू थिए, आज 19वटा वडाहरूमा हामीले स्वास्थ्य चौकी बनाएका छौँ, आधारभूत स्वास्थ्य सेवा हामीले सञ्चालन गरेका छौँ। खल्ला मुसेटीमा या ग्रामीण अरू क्षेत्रमा विज्ञ विशेषज्ञसँग डाक्टरहरू समेत लगेर शिविर सञ्चालन गरे भीमदत्त नगरपालिकाले हो कि होइन? आज महाकाली अस्पताल कहाँ छ र हिजो भीमदत्त नगरपालिकाको सहकार्यबाट महाकाली अस्पतालको विकास कसरी भयो र त्यसमा सुधार कसरी भयो भन्ने कुरा त यहाँले त्यहाँ प्रत्यक्ष गएर हेर्नका निम्ति आग्रह गर्नुपर्छ। मैले तथ्यमा त्यसको तथ्य तथ्याङ्कका हिसाबले कुरा गरौँ न। त्यो एजेन्डा भनेको हामीले जति 5 वर्षमा गर्न सक्ने त मैले आग्रह गरौँ। कोरोना राम्रै थाहा छ नि हामी सबैलाई, कोरोना एकैछिन, कोरोना हामीले राम्ररी थाहा छ नि, कोरोना राम्ररी थाहा छ नि।
अनि एउटा कुरा
भीमदत्त नगरपालिका सीमासँग जोडिया नगरपालिका हो, सरकारले औपचारिक रूपमा खुला नाका राखेका गड्डा चौकी हो, तर भीमदत्त नगरवासीको लागि मात्र थिएन।
हो,
हामीले भीमदत्त नगरपालिका भएर अरू पालिकाका नागरिकहरूको निम्ति पनि हामीले विश्वव्यापीको निम्ति नगरपालिकाको क्षमता सामर्थ्यता भन्दा बढी काम गरेका छौँ भन्ने कुरा हो मेरो।
त्यो त विश्वव्यापी महामारी थियो,
त्यो गड्डा चौकी नाका भएर विदेशी जति पनि भारतीय नागरिकहरू पनि हामीले सुरक्षित ढङ्गले सम्बन्धित गन्तव्य स्थानमा पुर्याएका छौँ। कोरोनाको बेलामा फिल्डमा कतिजना थिए, म तपाईँलाई आग्रह गर्न चाहन्छु। आज जति साथीहरू जो जो कुरा गर्दै हुनुहुन्छ गरे होइन, हिजो तपाईँलाई शङ्का, यो केन्द्रीय सरकारको जिम्मेवारी हो।
त्यो तपाईँहरूले गरेका कामहरू भए।
यद्यपि कोरोना जस्तो विश्वव्यापी महामारी हुन्छ, महामारी नगरपालिकाका स्रोत साधनले मात्र सम्भव हुँदैन, तर हाम्रो इच्छा शक्ति, नगरपालिकाभित्र रहेका जति पनि जनप्रतिनिधि साथीहरूको इच्छा शक्ति, कर्मचारी साथीहरूको इच्छा शक्ति, तर त्यसलाई कुशल हिसाबले नेतृत्व परिचालन, सुरक्षा निकाय र जति हाम्रो त्यसमा सफाइकर्मीदेखि लिएर जो स्वास्थ्यकर्मीदेखि लिएर जो परिचालित भएका छन्, आज सबैलाई मैले आग्रह गर्न चाहन्छु एकचोटि ठुलो कार्यक्रम गराइदिनुहोस् न। मैले तपाईँलाई भनौँ, एकजना प्रहरी ड्युटीमा खटिरहेको प्रहरी मामा घर जाँदाखेरि मामाले उनलाई घरमा बास नदिए अवस्था थियो, तर उनीहरूको मनोविज्ञान कसरी हामीले उच्च राख्नुपर्ने थियो। स्वास्थ्यकर्मी साथीहरू डराइरहनु भएको थियो, त्यो उच्च मनोबल हामीले कसरी त्यति बेला तयार गऱ्यौँ। त्यति बेला सफाइकर्मीहरूको उच्च मनोबल तयार गर्ने एउटा लिडरसिप नेतृत्वको हिसाबले जुन हिसाबले फिल्डमा हाम्रा जनप्रतिनिधि साथीहरू ज्यानको बाजी राखेर पनि ज्यानको प्रवाह नगरेर सेवा, सुन्नु सेवा गरेर जुन होइन, मैले भन्दैछु यो यदि भएन ठुलो समस्या हुन्थ्यो, नगरवासी मात्र होइन अरू भयावह अवस्था थियो र कति जिन्दगीहरू हामीसँग रहँदैन थियो होला।
देशका अरू नगरपालिका नि खटेछन्, अरूले नि गरेछन्।
दोस्रो पटकको कोरोनाको सन्दर्भमा अक्सिजन नपाएर जुन किसिमको मृत्यु हुने दर बढिराखेको थियो, त्यति बेला अक्सिजन कहीँ प्राप्त भइरहेको, त्यति बेला भीमदत्त नगरपालिका स्वयं अगाडि सारेर सरोकारवालाहरूलाई सबैलाई बोलाएर ग्यास सिलिन्डरहरू जहाँ जहाँ छन् सङ्कलन गरेर स्वयं नगरपालिकाको साधन पठाएर यसमा हाम्रो मान्यज्यूहरूले पनि ठुलो योगदान पुर्याउनु भएको छ। निरुदेव पाल अरू साथीहरू पनि संस्थाले सहयोग पुर्याउनु भएको छ। अक्सिजन प्लान्ट स्थापना गर्नका निम्ति मेरो गुरु हुनुहुन्थ्यो सन्तोष बिष्ट, उहाँले मलाई थुप्रै सहयोग गर्नुभएको छ। तर नगरपालिकाले त्यति बेला नेतृत्व नलिया भए, हामीले नेतृत्व नलिया भए धेरै जिन्दगीहरू हामी चाहिँ आज रहँदैन। त्यसमा हामीले भन्यौँ कि पहिलो हाम्रो जिम्मेवारी भनेको भीमदत्त नगरवासी लगायत नजिक रहेका नगरपालिकाका नगरवासीहरू र जो पनि मानव जीवन उहाँहरूको जीवन रक्षाका निम्ति जानुपर्छ। मैले दोधारा चाँदनी कुरा गरौँ, यद्यपि हाम्रो कार्यक्षेत्र भीमदत्त नगरपालिकाभित्र मात्रै थियो, तर त्यहाँ आग लाग्दा दमकल पठाइएको छ, त्यो मात्र हो। र कोरोनाको बेलामा औषधिदेखि लिएर राहतदेखि लिएर उद्धार गर्ने कुरो हामी हाम्रा साधनहरू पठाएर दोधारा चाँदनी नगरपालिकामा सहयोग पुर्याएको कुरा यहाँलाई मैले आग्रह गर्न चाहन्छु। थुप्रै नगरपालिकाका नगर प्रमुख, थुप्रै पालिकाका अध्यक्षज्यूहरू थुप्रै ठाउँमा जुन कुराहरू गर्यो, प्रदेश सरकारका साथीहरूसँग पनि कुरा गर्न तयार छु। भीमदत्त नगरपालिकाको के अवस्था रह्यो र के सक्रियता रह्यो। त्यस कारणले हामीले स्वास्थ्यको क्षेत्रमा धेरै काम त गऱ्यौँ, आधारभूत स्वास्थ्य मात्र होइन। त्यस कारणले मैले भने अस्पतालको सन्दर्भमा पनि हामीले सहयोग गऱ्यौँ, त्यो मात्र होइन कोरोनाको लागि त हामीले सफलतापूर्वक ढङ्गले कुशल नेतृत्व गरेर कम क्षतिमा कम हाम्रो स्रोत साधनमा हामीले एउटा ठुलो काम गरेका छौँ।
दलहरूले पुनः पुनः पटक पटक त्यही एजेन्डाहरू भयो क्या। मैले तपाईँलाई पहिला पनि रिपिट गरेँ, जस्तो होइन होइन त्यो एजेन्डा थिएन, त्यो महामारी थियो अनि त्यो एउटा विषय थियो।
जस्तै कुन के हामीले कोरोनाको एजेन्डा उठाएको थियौँ त्यति बेला? कोरोनाको आयो महामारी आउँछ भने परिकल्पना गरेका थियौँ हामीले, कल्पना गरेका थियौँ हामीले, न कल्पना गरेका थियौँ, महामारी आउँछ भने कल्पना गरेका थियौँ।
म भन्दैछु तपाईँलाई शिक्षाका बारेमा
त्यो हाम्रो पूर्व तयारी थियो, हामीसँग स्रोत साधन थिए, हामीसँग अनुभव थियो, थिएन। तर त्यो तपाईँ हामी सबैको सहयोगले हामीले त्यो समाधान गरेका छौँ।
त्यो गर्नुभयो र तपाईँ अधिकांश चाहिँ अहिले उठाएको विषय के हो भने दलहरूले उम्मेदवारी दिने, पुनः पुनः पटक पटक त्यही एजेन्डाहरू लिने, जस्तो स्वास्थ्यको कुरा गर्नुभयो, फेरि अपग्रेड गर्नुपर्ने, फेरि गर्नुपर्ने होइन, शिक्षाको विषय उठाउने, फेरि हामीले अलिकति गऱ्यौँ भन्ने, फेरि पुगेन भन्ने, रिपिट हुँदै जाने।
त्यो त मानव जीवन, मानव जीवन जीवन रन्जेलसम्म स्वास्थ्यको कुरा गर्नै पर्छ।
यो कहिले तपाईँहरू कहिले होइन, त्यो कहिले चाहिँ फरक फरक एजेन्डा लिएर आउनुहुन्छ, फरक एजेन्डा।
जीवन रन्जेलसम्म स्वास्थ्यको कुरा हुन्छ। त्यो स्वास्थ्यको काम त कहिले पनि नसकिने कुरा हो नि। चिकित्सामा नयाँ नयाँ किसिमको टेक्नोलोजी, नयाँ नयाँ किसिमको विकास भयो, कहिले पनि स्वास्थ्यको एजेन्डा सकिन्छ?
जस्तो शिक्षा छ नि, तपाईँले निःशुल्क गर्ने भन्नुभयो, निःशुल्क गर्ने भन्नुभयो,
शिक्षाको स्वास्थ्य सकिन्छ? सकिन्छ कहिले? कहिले सकिन्छ? अहिले तपाईँलाई भन्नु, महाकाली बहुप्राविधिक विद्यालयमा अध्ययनरत विद्यार्थी जो छन्, यो प्राइभेटमा तिर्नुपर्ने शुल्कभन्दा आधा शुल्कमा उनीहरू अध्ययन गरिरहेका छन्। अनि बाटो कुरा गरेर हिजो हामी नआउनुभन्दा पहिला एकछिन यसो महेन्द्रनगर सभा, भीमदत्त नगर सभा एकदम भ्रमणका निम्ति मैले आग्रह गर्न चाहन्छु, क्यामेरा लगाएर राम्ररी फोटो खिचिदिनु होला।
त्यो तपाईँले गर्नुभयो।
5 वर्ष पहिलाको फोटो खिच्नु होला।
मलाई स्मरण छ, मलाई स्मरण छ।
अनि पहिला कति ग्राभेल थियो र अहिले पहिला कति पिच थियो र पहिला कति बाटा खुलेका थिए र अहिले कति, त्यो निरन्तर लागिरहने कुरा हो। जब बाटोको काम कहिले अन्त हुन्छ? हुँदैन। बाटो काम खोल्नुपर्ने, कुलो बनाउनु पर्ने काम कहिले बन्द हुन्छ? हुँदैन। त्यो त अगाडि बढाउनु पर्छ। हाम्रो स्कुल बनाउने कुरा कहिले हुन्छ? स्कुल अगाडि बढाउनु पर्छ। र हामीले त्यो स्वास्थ्यको कुरा हुन्छ, स्वास्थ्यको थप त्यसमा सेवा विस्तार गर्नुपर्ने हुन्छ, हुन्छ नि।
जस्तो शिक्षा निःशुल्कका विषय छन् नि, शिक्षा निःशुल्कका विषय छन्, त्यो विगतदेखि उठ्दै आयो, एउटा दुईवटा तिनवटा चुनाव उठ्दै आयो।
हो, उठ्दैन,
अहिले पनि अब तपाईँहरूले शिक्षामा सुधार गर्ने विषय ल्याउनु, त्यो सकिन्छ चाहिँ कहिले कहिले चाहिँ निःशुल्क हुन्छ?
उठाउँछौँ। हो, त्यो के सङ्घ सरकारको दायित्वभित्र हुन्छ। कतिपय शिक्षा ऐन ल्याउने कुरा पनि हामी कुराकानी गरिराखेका छौँ। निःशुल्क कतिपय सङ्घ सरकारको कुरा हुन्छ, सङ्घ सरकार त्यसमा काममा अगाडि बढिरहेको छ। मैले अघि भने नि, काम सम्पन्न गर्ने कुराको पनि कुरा उठाउँछौँ हामी, कार्यथालनीको कुरा पनि उठाउँछौँ, भोलि गर्नुपर्ने कामको पनि कुरा उठाउँछौँ। त्यस कारणले शिक्षा काम 5 वर्ष सबै सम्पन्न हुन्छ त हुँदैन। त्यहाँ केही पूर्वाधार बन्न सक्छन्, केही त्यहाँ शैक्षिक सामग्री उपकरणहरू चाहिँ त्यहाँ दिन सकिन्छ। अनि निःशुल्कको कुरा आछ त्यो होला। कतिपय नयाँ पाठ्यक्रमहरू परिवर्तन गर्नुपर्ने कुराहरू होला। शिक्षा ऐनअनुसार कतिपय दरबन्दी मिलान, कतिपय शिक्षक विषयगत शिक्षक उपलब्ध गराउनु पर्ने कुरा होला। विषयगत शिक्षक दर विद्यालय र विद्यार्थी र शिक्षक अनुपातमा शिक्षक दरबन्दी मिलान गर्नुपर्ने होला। कतिपय नयाँ किसिमका हाम्रो व्यावहारिक शिक्षा भन्छौँ, जसलाई हामी आयमूलक रोजगारीमूलक सिर्जना गर्न सकिने किसिमको शिक्षा पद्धति भन्छौँ, जसमा हामी त्यसमा विशेष त हाम्रो यो प्राविधिक शिक्षाको जोड दिन्छौँ, त्यो प्रारम्भ गर्ने कुरा होला। त्यस कारण कतिपय काम त त्यहीँ हुन्छन्, तर शिक्षा, स्वास्थ्य या विकास निर्माणको कुरा, अधिकारको कुरा एकै दिन। मैले अघि भन्थेँ, सुनार जातिलाई आजसम्म पनि सूचीकरण गरेका छैन र सूचीकरण गर्नु पऱ्यो भने हाम्रो मुद्दा जारी रहन्छ। तर हिजो राणा समुदायलाई चाहिँ सूचीकरण गर्नुपर्छ भनेको थियो, 5 वर्ष अहिले सूचीकरण भयो, 5 वर्षभित्रै भयो सूचीकरण, तर सुनार जाति छुट्याएको छ, सुनार जातिलाई गर्नु पऱ्यो। कतिपय यस्ता विषय हुन्छन् जे विषय चाहिँ देखिँदाखेरि देखिँदैनन्, तर नीतिगत रूपले ती भइरहेका हुन्छन्।
दलहरूले एजेन्डामा उठाउने तर गर्न नसक्ने र पुनः उठाउने देखियो, गर्नुभयो, तर सुना त छुट्टै छ नि त।
होइन, किन राणा समुदाय सूचीकरण कसले गर्यो? राणा जातिलाई सुना छुट्यो त प्रक्रियागत ढङ्गले त्यो कुरा आवाज उठिरहेको छ, त्यसको नेतृत्व गर्छौँ। तर तपाईँलाई म आग्रह गरौँ, हिजो हामीले सामान्य रेडियो मर्मत तालिम दिन्थ्यौँ, होइन? आज मोबाइल तालिम दिनु उपयुक्त हुन्छ कि रेडियो मर्मत तालिम दिने हुन्छ?
घडी बनाउने तालिम दिन्थ्यौँ, त्यो उपयुक्त हुन्छ कि आज अरू किसिमको तालिम उपयुक्त हुन्छ? त्यस कारण त्यो फरक हुन्छ। हिजो तपाईँको
तपाईँले उदाहरण दिएको र मैले सोधेको त फरक पऱ्यो होइन। जस्तो शिक्षामा निःशुल्कको विषय आएको थियो, त्यो टुङ्ग्याउन पाएको छैन दलहरूले।
किन पाएको छैन? अहिलेसम्म निःशुल्कमा शिक्षा लागू भएको छ।
अनि तपाईँले उठाएको विषय पनि।
अनि कतिपय ठाउँमा यदि हुन सकेका छैन भने पनि त्यो खास गरी पूर्वाधारतिरको विकासका लागि केही विद्यालयहरूमा शुल्क लिइराखेका हुन्छन् भन्ने गुनासो आइरहेको छ। तर कानुन त मौलिक हकका रूपमा भएको हुनाले कानुन त शिक्षालाई पूर्णतः माध्यमिक तहसम्म निःशुल्क गर्ने कुरा नै हुन्छ, त्यसमा ढुक्क रहनु।